सुन्दरी जलको चाहिँ ओख्रेनी झरना भन्ने रहेछ हैन।
मलाई त यस्तै सानोतिनो झरना देखेर वाउ नै लाउनु नभएछ होला। दोस्त, राजवीरको दोस्त, हात मिलाउने हो?
Friend.
Hi. So guys finally 2.5 घन्टा हिँडेपछि हामी ठ्याक्क झरनामा आइसकेका छौँ। झरना यस्तो छ है। ओहो मान्छेहरू।
सो हेलो नमस्ते, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला हैन। अनि आज यहाँ पक्कै पनि थम्बनेल टाइटल थाहा पाइसक्नु होला हाम्रो भ्लगमा के छ भनेर हैन। सुन्दरी जलको चाहिँ ओख्रेनी झरना भन्ने ठाउँमा जाँदैछ। म जाँदै गर्दा के के भेटिन्छ त तपाईँहरूलाई देखाउँला। अहिले ठ्याक्क अब हामी सुन्दरी जलको चाहिँ त्यो टिकट काट्ने ठाउँनेर पुग्दैछौँ भनौँ न। यहाँ साथीहरूले चाहिँ खाजा खानुभयो रहेछ, त्यो भएर चाहिँ खाजासाजा खाएर जान्छौँ। सो हामी चाहिँ बिहान 10:30 बजीतिर निस्किएको थियौँ होइन कोठाबाट चाहिँ, अनि बानेश्वर, पुरानो बानेश्वर हुँदै। सो म चाहिँ भर्खरै निस्केँ होइन कोठाबाट चाहिँ। अनि हाम्रो चाहिँ हामी चाहिँ आज तिनजना मात्रै जाँदैछौँ भनौँ न। अब लोकेशको पनि अन्तै जाने काम पऱ्यो अरे, अनि अनुप दाईको पनि मिलेन अरे, नत्र पाँचजना जाने भनेको। अहिले चाहिँ हामी राजवीर, म, चुडामणी मात्रै जाँदैछौँ। अब म चाहिँ ठ्याक्क भर्खरै निस्केँ, ठ्याक्क पुरानो बानेश्वर चोकमा छु होइन। अब यहाँबाट चाहिँ हामी चाबेल हुँदै जोरपाटी हुँदै अनि त्यहाँबाट चाहिँ सुन्दरी जल गएर अनि त्यहाँपछि चाहिँ बाइक राखेर चाहिँ हाम्रो हाइकिङ सुरु हुन्छ। थोरै अगाडि छु भन्दै थिए केटाहरूले, अब हेरौँ कहाँनिर छन्। सो त्यही हो, मौसम चाहिँ हल्का पानी पर्छ कि जस्तो छ। अब रेनकोट त हालिएछ, अब पानी पऱ्यो भने चाहिँ हिँड्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुन्छ भन्ने हो। Let's see, अब हेरौँ। ए हाम्रो दुईवटा जलुवाहरू यहाँ छ नि, दुईवटा जलुवा। के छ हौ जलुवा?
मर्निङ दाजु, मर्निङ।
अलि अगाडि ल्याउन, हात मिलाउनु पऱ्यो बौवासित। के छ बौवा, के छ चुडामणी?
आज हामी तिन भाइ।
हामी तिन भाइ।
अनुपले के भन्यो?
अनुप दाईले खै वास्तै गरेनन्।
फोन उठाएन त।
भाइ कहाँ दुईवटा गोटी मात्रै ऊ छ यार, तेल हाल्नु पर्छ क्या यार। सो गाइज हामी चाहिँ भर्खर निस्क्यौँ होइन, चला आइपुग्यौँ। अनि हामी जान लागेको त पक्कै पनि थाहा पाइसक्नुभयो होइन, सुन्दरी जलको चाहिँ ओख्रेनी झरना भन्ने रहेछ होइन। त्यो चाहिँ अलि अस्ति देखेको थिएँ। अनि अब कोठा त बसिराख्न 2 दिन चाहिँ एकदम अल्छी लाउँछ भनौँ न, एक्लै कोठामा बस्न होइन। त्यो भएर चाहिँ मलाई कता कता जाम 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 लागिरहेको छ। अनि केटाहरूलाई भनेपछि ल जाम न त भनिहाल्छन्, अनि त्यो भएर पनि हामी निस्किहाल्छौँ भनौँ। अनि हाम्रो दुईजना झिल्कीहरू यता पछाडि छन्। लट्री पर्छ, अबको पालि मेरो हो। सो हामी चाहिँ अहिले ठ्याक्क चाबेल चोक आइपुग्यौँ होइन। अब हामी चाहिँ यहाँबाट चाहिँ राइट गरेर चाहिँ जानुपर्ने हुन्छ होइन। बौद्ध हुँदै जोरपाटी हुँदै चाहिँ लाग्छौँ अब हामी। के साह्रो जाम हुन्छ यार यहाँनिर। चलो चलो, हामी चाहिँ ठ्याक्क अहिले जोरपाटी पुग्यौँ होइन। तर हामी चाहिँ अब यहाँबाट चाहिँ लेफ्ट लिएर जानुपर्छ होइन सुन्दरी जल जान चाहिँ। अगाडितिर गयो भने चाहिँ साखुतिर त्यता त्यता पुग्न सकिन्छ भनौँ न। के हो केटाहरू त जाममा बसेको कसो हो?
ठ्याक्क हामी चाहिँ आइपुग्यो होइन। अब चाहिँ हामी यहाँबाट चाहिँ सुरु हुन्छ हाम्रो हाइकिङ। अब यहाँबाट चाहिँ लगभग 1-2 घन्टा जस्तो हिँड्नुपर्छ होला त्यो झरना पुग्न। के हुन्छ कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नु होला। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु। यता छ हामीसित चुडामणी, के छ कस्तो लागिरहेछ त?
हेलो गाइज, एकदम एकदम ठिक छ, रमाइलो लागिरहेछ।
ठिक छ नि होइन?
अगाडि पनि रमाइलो होस् भन्ने आश छ।
ल त्यही हो, आज चाहिँ हामी तिनजना मात्रै जाँदैछौँ, चुडु, म र राजवीर।
बोल बम, बोल बम।
बोल बम बोल बम। कता हो राजवीर हो?
राजेश सर।
कता? यता?
ओए के हो जान लागेको, कुना बसेर जान लागेको यो लास्टमा छ यार।
आज नाच्दै गाउँदै जान्छु म।
कति ग्लासमा गएको? कति ग्लास हो जाँड?
कति ग्लास खाइसक्यो होला?
हिँड्न सक्दिनँ भनेर जाँड मगाएर खान आएको। ल यता बोल बम बोल बम।
ए राजवीर भनेको थियो।
अँ राजवीर। बोल बम बोल बम। बोल बमको अर्थ के हो? बोल बमको अर्थ के हो थाहा छैन? सरको ब्रेकफास्ट आयो। सरको ब्रेकफास्ट केही छ अरू केही सर?
जाँडा होइन,
एउटा चाउचाउ पनि बनाइदिनु न भेज।
चाउचाउ अनि जाँड।
जाँड खान्छु नि एकछिनमा। एउटा त झोल झोल थोरै।
बहिनी जाँड पाइन्छ र?
पाइन्छ।
खाने हो? खाने हो बाबुवा? सो मैले त खाना खाएर आएको थिएँ होइन। हाम्रो यहाँ राजवीर सरले चाहिँ अल्छी मान्छे, बिहान 9 बजे उठ्नुभएको छ अनि 10 बजे हिँड्नुभएको छ।
अनि यो शनिबार के गर्ने उठेर छिटो?
ल अनि अस्तिबाट प्लान गरिरहेछ, आउनु पर्दैन टाइममा खाएर।
म
चुडा सरले के खानुभयो?
मैले अलिक खाजा खाएर छु।
पूजापाठ गरेर आएको छु।
ल है on the way to ओख्रेनी झरना, ओख्रेनी झरना होइन, ओख्रेनी नै हो नि नाम।
Yes, Okhreni waterfall, stay tuned guys.
आज हेर्नु न यसले जाँड खाएर यसलाई आज कुदाउने हो।
चराहरूले दाना टिपे जसरी खाइरहेको छ यार बाबा यार। गम गम खान भोको होला, भोको लागेको मान्छे।
सो गाइज हाम्रो चाहिँ अब हाइकिङ सुरु भयो होइन। यहाँबाट चाहिँ अब लगभग यहाँबाट 2 घन्टा जस्तो हिँड्नुपर्छ अरे। ल अब चाहिँ हामी बिस्तारै हिँड्छौँ होइन। लगभग 11:45 हुन लाग्यो, 1:45 बजे पुगिन्छ। यहाँ आउँदा चाहिँ 4-5 बज्छ होला। Let's see, अब हेरौँ के हुन्छ कस्तो हुन्छ। सो गाइज हामी चाहिँ 100 रुपियाँको टिकट काटेर चाहिँ हाम्रो यात्रा सुरु भयो होइन। 3टा टिकट 100 रुपियाँको रहेछ। उता शिवपुरीमा चाहिँ 150 रुपियाँ लिन्थ्यो जस्तो लाग्थ्यो है, यहाँ चाहिँ 100 रुपियाँ रहेछ।
माथि मणिचूर दह जाँदा।
माथि चाहिँ त्यही त। सो अब हाम्रो यात्रा सुरु हुन्छ यहाँबाट। ल यता छन् हाम्रो झिल्केहरू, कस्तो भइरहेछ त झिल्केहरू।
Let's go guys. Fine, everything fine.
ल यो चाहिँ बौवालाई सुम्पिदिएको। ल यस्तो तलपट्टि खोला बवाल कराइरहेछ होइन। यस्तो बवाल छ कि मनसुनमा आउन चाहिँ मलाई दामी लाउँछ भनौँ न यस होइन।
मिजुले के भनेको, के भन्दैछ मिजु?
के भन्दैछ
के भन्छ?
बोलो बोलो। सो गाइसमा घुम्न आउने मान्छेको भिड देख्न सक्नुहुन्छ तपाईँहरूले अगाडि, बाबा लाइन हाइट अगाडि कहाँसम्म छ यो लाइन यार, उहाँ माथि चाहिँ छ कि लाइन। यस्तो बवाल छ टाइट। यता खोला फेरि यस्तो दामी छ बवाल। वाह ल है त झर्ना आइयो हामी एउटा।
खतम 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 खतम
जता हेऱ्यो नि झर्नै झर्ना, मान्छेको भिड यस्तो छ। ओ my God, हिँडेको 5 मिनटमा यस्तो।
खतम खतम।
मलाई त यस्तो सानोतिनो झर्ना देखेर ऊ आउनै लाउनु नभएछ होला, त्यो ठुल्ठुलो झर्नातिर गएर। सो गाइज यस्तो रमाइलो ट्रेल छ होइन, तपाईँहरू पनि कतै जाने सोच्दै हुनुहुन्छ भने एकदम बवाल छ होइन। यो सुन्दरी जल त आउनुपर्छ होइन। हामी चाहिँ पहिला पनि आएको थियौँ होइन यो ध्यापधाम जाँदाखेरि। ल यहाँबाट पनि अझै 2 घन्टा लाउँछ भन्नुभएको छ होइन। Let's see, यस्तो राम्रो रमाइलो छ होइन, अनि सफा पनि छ क्या।
हो हो गाइस,
100 रुपियाँको टिकट काटेको चाहिँ यहाँ यो देख्दा चाहिँ एकदम रमाइलो लाग्छ, यस्तो सफा छ होइन।
हो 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 हो
सो बवाल भइरहेछ, मजा आइरहेछ। यता हुनुहुन्छ हाम्रो एक तोम्बा हानेर आउनुभएको, त्यो भएर उहाँ चाहिँ झ्यापमा हुनुहुन्छ।
राजवीर सर
ल लागौँ ल।
के भन्नुहुन्छ राजेश सर अहिलेसम्मको यात्रामा?
म त केही पनि भन्दैन, लिफ्ट लगाइदिनु पर्यो सर बालन सरकारलाई।
उहाँको माग चाहिँ लिफ्ट लगाइदिनु पर्ने भन्ने चाहिँ सिनियर चाहिँ उहाँलाई अलि अप्ठ्यारो भयो अरे,
हाइकिङ आउने अरे, उसलाई चाहिँ लिफ्ट चाहियो अरे फेरि। अनि के हाइकिङ भयो भाइ, लिफ्टको लागि त त्यो एउटा मलमा गएर 4-5 चोटि ओरेर दोहोर गरेको हुन्छ त।
के गर्यो भन्ने सोचेछ।
है तेरिका साथी भेटिएको थियो यार। हे हात मिलाउँ न एक लट, के हो यार, हात मिलाउँ न। ओइ कस्तो रहेछ यार, आइज न हात मिलाउँ। अगाडि छ साथी राजवीर, उता
ठिक छ,
राजु दाईको फ्रेन्ड
बोल बोल होइन।
मेरो फ्रेन्ड हो, मेरो फ्रेन्ड त हो अशोक।
हेलो दोस्त, दोस्त
अशोक दोस्त के छ? ल
तपाईँ हाम्रो साथी हुनुहुन्छ अगाडि। दोस्त राजवीरको दोस्त के छ, हात मिलाउने हो?
फ्रेन्ड।
हाई। सो गाइज हामी चाहिँ यताबाट आएपछि यहाँ चाहिँ एउटा पोइन्ट जस्तो छ होइन। यहाँ चाहिँ यता जाने यता जाने यता जाने छ होइन। यहाँबाट तल गइयो भने चाहिँ ध्यापधाम जान सकिन्छ, हामी पहिला गएको। यहाँबाट यता अब सुन्दरी जलको कुनै ठाउँ होला, एकदम स्पेसिफिक ठाउँ लेखेको छ होइन। हामी जान लागेको ओख्रेनी झरना चाहिँ यता जानु पर्ने रहेछ होइन। ओख्रेनी वाटरफल भनेर चाहिँ यतापट्टि छ, यहाँ सानो बोर्ड छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो बोर्ड हेरेर चाहिँ तल नगई यता जानु होला है त। ल लागम।
Let's go बाउवा। वाह, झिउकिरीको साउन्ड।
इङ्ग्लिस टक गर्नु न बाबासँग।
ओके,
Where is Goa?
वाह, न घाम छ न पानी छ, यस्तो शीतल यस्तो बवाल दिन परेछ होइन, बवाल रमाइलो भइरहेछ कि। त्यही माथि यस्तो रमाइलो ट्रेल छ यार। आहा, झ्याउकुरी झ्याउकुरी। यहाँ चाहिँ सुन्दरी जलको ड्याम छ होइन, तपाईँहरूले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ, तर यहाँबाट देखिएको छैन होला, यो चाहिँ ड्याम हो त्यो पानीको लागि। सो गाइज हामी यहाँ चाहिँ बोर्ड देखियो होइन, अझै हामी ओख्रेनी वाटरफल जान 3.5 किलोमिटर रहेछ, ओख्रेनी झरना पनि रहेछ अझै 7 किलोमिटर। अब यहाँबाट यता गयो भने चाहिँ फेरि त्यो तारेभिर बुढा नीलकण्ठतिर जाने मिल्दो रहेछ। बाइकको बाटो पनि ढलान रहेछ यहाँनिर चाहिँ, राम्रो रहेछ बाइकको बाटो पनि। तर हामी चाहिँ बाइक आउँछ भन्ने थाहा थियो, तर हिँड्नु नै थियो कि हिँड्नु नै मन लागेको थियो, त्यही भएर चाहिँ हामी जाँदैछौँ। सो हामी चाहिँ जाँदैछौँ होइन, हल्का गाह्रो हुँदैछ।
कहाँ जाँदैछ?
हामी चाहिँ त्यो गाडीको बाटो छोडेर चाहिँ सर्टकट बाटो हिँड्दैछौँ होइन।
होइन, झुटो बोल्यो
गाडीको बाटो पनि नाइस रहेछ, राम्रो रहेछ। थकै लाग्छ। उता छ तोम्बा पार्टी, तोम्बे छ अगाडि, तोम्बे
छैन, झुट नबोल। छैन, थकान थकान केही पनि लागेको छैन।
तोम्बे के छ, तोम्बे
के छ तम्बे?
के छ तोम्बे?
सो यसो सर्टकटबाट हामी गाडीको बाटो छोडेर यसरी हिँड्दैछौँ, हेर्दै जानु होला।
सो गाइज हामी चाहिँ जाँदैछौँ होइन, अनि तपाईँहरू पनि गाडी बाइकमा पनि आउन सक्नुहुन्छ होइन, आरामले आउन सकिन्छ। पुरै यस्तै बाटो छ यार, कतै कतै छैन ढलान, नत्र ढलान नभएको ठाउँमा चाहिँ सोलिङ छ, सोलिङ नभएको ठाउँ ढलान के यस्तो दामी छ। वाह वाह छ। सो गाइज हामी चाहिँ ठ्याक्क अहिले चाहिँ रोड नछोडिकन आयौँ होइन। अब चाहिँ हामीलाई यहाँबाट चाहिँ लगभग 1.5 किलोमिटर आउँदैछ। यहाँ आइसकेपछि यहाँबाट चाहिँ सानो चौर जस्तो रहेछ, यहाँ बसेर टक्क खाजासाजा खान सकिने रहेछ, रेस्ट गर्न सकिने रहेछ होइन। झर्नामा गएर आएर बस्न पनि सकिन्छ। अब हामी बस्छौँ क्या थाहा छैन, त्यहाँ त्यस्तो बवाल टिकटकहरू बन्दैछ। अब हाम्रो यात्रा छ 1.4 किलोमिटर। कस्तो लागिरहेको त?
थकित तर आश राम्रो भविष्य हुनेछ।
बाइकहरू पनि यसरी आरामले आउँछ। सो गाइज बौवा hate this road, but I don't know Bauwa why hate this road, why hate this road.
कल बताऊँगा।
Okay, पुरै गाँजाबारी रहेछ त यार यता त यार। आमामा के साह्रो यार, बाटोभरि छ यार, मकैबारी भयो भने गाँजा रोप्दो रहेछ नि यता त। हेर्न है पुरै ऊ उहाँको होला क्या झर्ना केटा, ऊ जाने हो ऊ त्यही हो जस्तो लाग्छ मलाई। सो गाइज ल यहाँ चाहिँ ठ्याक्क पौडी खेल्ने ठाउँ जस्तो रहेछ सानो। हामी अझै उता झर्नासम्म नि जान सकिन्छ, हामी उतै जाने टार्गेट छ। उता जान नसक्यो यहाँसम्म पनि आउन सकिने रहेछ। यहाँ त बाइक साइक सब आउँछ यार, मान्छेहरू पौडी खेल्दैछ नि, पौडी खेल्न चाहिँ चिलै रहेछ, बाँदर बनाइदिएर रहेछ कस्तो अल्फारामा। हामी त उतै जाने कहाँ बस्नु त यहाँ त जाऊँ। हामी त उतै झर्ना जाने होइन केटा, जाऊँ झर्ना जाने भए त। अझै 1 1.25 घन्टा लाउँछ झर्ना पुग्नु। पौडी खेल्न ठिकै छ। ल जाउँ। सो हामी चाहिँ झर्ना जान चाहिँ अगाडितर्फ लाग्नुपर्छ। मान्छेहरूको भिड छ यहाँ। 10,000 स्टेप हिँड्यो यार। So guys finally 10,000 step completed. So guys झर्ना जान चाहिँ हामी चाहिँ यहाँबाट यता जानुपर्ने रहेछ होइन, माथि नभए अझै यहाँबाट नि 1.5-2 घन्टा लाउँछ भन्छन् यार। भाइ ओख्रेनी झर्ना कति? एक पुगिन्छ त 1 घन्टामा। तिमीहरू गर हो? ए तपाईँहरू पनि हिँड्न सक्नुहुन्छ भने चाहिँ ट्रेल चाहिँ एकदम रमाइलो भइहाल्छ है। वाह यस्तो दामी छ यार। सो गाइज यहाँ हाम्रो भाइ भेटिएको थियो होइन, त मैले गोप्रो लिएर हिँडेको भाइलाई यहाँ मेरो युट्युब च्यानल चाहियो अरे। नेट चल्छ? खै युट्युब खै कहाँ छ युट्युब?
चल्छ।
युट्युब निकाल त, देखाउनु न।
कुन?
ल है त भाइ सब्सक्राइब गर्छौ कि आफै गरिदिउँ? ल है त भाइ अर्को हप्ता आउँछ है त, अर्को हप्तासम्म भाइलाई देखिन्छ है त। ल भाइ।
यसले
ल है यो भाइ उता कता जाँदै थियो होइन, मैले भिडियो गर्दै आएको देखेर नाम सोधेर घर घर मोबाइल लिएर आएको क्या। नाइस यार। कसै कसैलाई यस्तो हुन्छ फेरि क्रेज कि कसो हो बाबुवा।
के हो?
अनि अहिले भनेको होइन लजाउनु हुन्न भनेर, अनि मसित तागत आयो नि त अहिले।
हो, अनि मलाई थोरै भन्यो हो, म त लजाइहाल्छु नि।
अब
मलाई
कहाँ लजाएर भयो त हौ। पहिला पहिला त भिडियोमा देखाउँदै नदेखा भन्थ्यो है यसले, अचेल त बोल्छ।
मलाई
यत्तिको त बनाएँ नि मैले एटलिस्ट मान्छेलाई, हो कि होइन? पहिला पहिला त लाज लाउँथ्यो नि त, अहिले त एटलिस्ट त्यत्तिको त हुन्न नि त।
मेरो आइडेन्टिटी म कपिराइट स्ट्राइक हालिदिन्छु।
कपे स्ट्याक के हो?
कपिराइट स्ट्राइक, कपिराइट के स्ट्राइक।
कपे स्ट्याक भनेको फेरि? ए ओके, म त कपे भने जस्तो फेरि।
ए मुला
यसलाई त फेरि कन्सेप्ट सोध्नु पर्ने हो नि त, भिडियो हालौँ कि नहालौँ।
मलाई मेरो फेसलाई ब्लर गर्नु है।
ब्लर गरेर के बाँदरको राखिदिनु टाउको ट्याक्कै। सो गाइज अर्ग्यानिक काँक्रो खाम है त। नाइस छ। पानी पऱ्यो पानी।
मुला।
सो गाइज यो फाङसाङ झर्ना भनेको र ओख्रेली झर्ना भनेको एउटै रहेछ होइन। म त झुकिरहेको थिएँ, यहाँ आएर सोधेको एउटै भन्नुभयो त नि त। अहिले 700 मिटर बाँकी अब। सो पानी पऱ्यो पानी। सो गाइज हामी झर्नाको करिब करिब पानी आएर अवाइल छ यस्तो अवस्था। सो गाइज फाइनल्ली 2.5 घन्टा हिँडेपछि हामी ठ्याक्क झर्नामा आइसकेका छौँ। झर्ना यस्तो छ है। ओहो मान्छेहरू अहिले त खासै त्यस्तो धेरै रहन्छन्। पानी परेर बाटो यस्तो हिलो भएको थियो फेरि। हिलो यस्तो रहेछ ल झर्ना।
हिँड्ने हो
कस्तो भइरह, कस्तो रहेछ हौ?
आवाज।
आउन चाहिँ गाह्रो गाह्रै छ। हिलो के पानी परेपछि त लास्ट चिप्लो छ बाटो, जान त कसरी जाने जस्तो हो। मान्छे त सबै फर्किएर गइसकेका हुन् क्या अहिले। सो गाइस झर्नामा आएर पनि नभिजी गयो भने के मजा हो। त्यही भएर यसरी यो साइडकै अलि खोल्न लाज लाग्यो होइन, मान्छे धेरै छन्। ल है त बाबा।
यहाँ यस्तो बवाल भिड छ होइन। अब हामी चाहिँ निस्किन लागेको। यहाँ पानी यहाँ धेरै भिज्न नि सकिएन, पानी पनि परिरहेछ। बाटो अब जाँदाखेरि यस्तो हिलो छ, चिप्लो। उहाँ राजवीर पुरै कपडासित भिजेको पुरै। कडा कडा। न गाइज हामी चाहिँ निस्किन लागेको अब यहाँबाट। ल बाई बाई। ओख्रेनी र अर्को के झर्ना?
बाई बाई।
पाङसाङ, पाङसाङ झर्ना।
हाम्रो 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 हाम्रो
आज आज छिटो आज। हामीलाई आउन चाहिँ 2.5 घन्टा जस्तो लाग्यो होइन। अब जाँदा चाहिँ कति लाउँछ हेरौँ, 3 बज्यो होइन। हामी चाहिँ खासै त्यस्तो धेरै बेर बसेनौँ, आधा घन्टा जस्तो बस्यौँ होइन। यहाँ क्यार्नीहरू धेरै बसेर नि जस्ट हाइकिङ आउनु थियो, हाइकिङ आउनु मन लागेको थियो भनौँ न मेन त आइयो। बाटो चाहिँ अब यस्तो चिप्लो छ, वाइल्ड चिप्लो छ यार। जुत्ताले साथ त दिन्छ। चेस
कोक कोक कोक
खोइ खोइ को खोइ। ल है त मकै पोलेर खाँदैछौँ हामी त।
मकै पोलेर खाँदैछौँ हामी।
यस्तो छ यहाँको भ्यूको अवस्था। फेरि पानी परेर बल्ल बिराउँदैछ, बादल लाहा पुरै तुमेल लाएर केही देखिएको छैन राम्रो। ल है त गाइज हामी चाहिँ ट्याक्क मकैमा पिरो मिसाएर यसरी खाँदैछौँ। नाइस घर। ए मकैको एउटाको 40 रुपियाँ अरे पोलेको, नपोलेको लगायो भने 20 रुपियाँ, पोलेको 40। अलिकति महँगो हो कि जस्तो चाहिँ लाग्यो मलाई, किनभने काठमाडौँमै 30 रुपियाँमा पाइन्छ नि त। यहाँ चाहिँ अलि सस्तो भएको भए भन्ने चाहिँ लागेको थियो मलाई, यहीँ फलेको मकैहरू भएर चाहिँ क्या। बाटो यस्तो छ है कतै कतै, फेरि भ्यू त फेरि दामी छ पुरै हुस्सु लाएर। मजा आएर आयो।
हेलो हेलो साथी हो, हेलो साथी हो, ओ छाताउरे साथीहरू, हेलो।
त्यही बाटोमा छ, बिर्सिरहेको छु।
सो गाइज हामी चाहिँ ठ्याक्क अहिले चाहिँ सुन्दरी जल तल आइसक्यौँ होइन, हाम्रो पार्किङमा आइपुग्यौँ भनौँ न।
बन्दर छ कि बाटोमा हेर्नु त्यो कता।
हामी चाहिँ हिँड्दाखेरि चाहिँ वहाँबाट 3 बजी हिँडेको थियौँ, 4-5 आउँदाखेरि 2.5 घन्टा, आउँदाखेरि पनि 2.5 घन्टा जस्तै लाग्यो, किनभने चाहिँ आउँदाखेरि झर्दाखेरि चिप्लो थियो बाटो, बिस्तारै बिस्तारै आइयो। सो अहिले चाहिँ फेरि केटाहरूले उता गएर चाहिँ मोमोसम्म खाने भन्दैछन्। अब एकछिनमा हामी फेरि त्यतैतर्फ लाग्छौँ। ल सो गाइज फाइनल्ली हामी चाहिँ अहिले जोरपाटी आएर चाहिँ विशाल मोमोमा चाहिँ मोमो खाँदैछौँ होइन। केटाहरूले चाहिँ अस्ति नै पहिला पहिला बानेश्वरमा हुन्थ्यो नि त, अनि यहाँ त्यहाँको खोवा मोमो चाहिँ एकदम बेस्ट लाउँथ्यो कि, अनि त्यो भएर चाहिँ आज पनि अब ठ्याक्कै जाँदै गर्दा वहाँबाट चाहिँ यहाँ सरेको अरे भनेर चाहिँ राजवीरलाई थाहा रहेछ र हामी यहाँ चाहिँ मोमो खान बसेछौँ। अब एकछिनमा खाएर निस्किन्छ मलाई, लगभग 6:15 भयो होइन। अब एकदम रमाइलो भयो, थकित भयो होइन, पानी यहाँ पनि रुझियो अनि एकदम गाह्रो भयो जस्तो भयो अहिले चाहिँ। समग्रमा भन्नुपर्दा अलि रमाइलो भयो। हामी चाहिँ 1 घन्टा जस्तो अलिकति ढिलो गएर चाहिँ ढिलो भएको जस्तो फिल भएको, नत्र अरू चाहिँ एकदम रमाइलो भयो, बवाल भयो, मजा आयो। तपाईँहरू पनि अब झर्नामा जान खोज्दै हुनुहुन्छ भने जान सक्नुहुन्छ। अब हिँड्न चाहिँ पर्छ होइन, 2-2.5 घन्टा जस्तै हिँड्नुपर्छ। अब हिँड्न सक्छु भनेर चाहिँ अलि बेलैमा जानुभयो भने चाहिँ रमाइलो छ, राम्रो छ। यता छ हामीसित सुब्रमण्य, कस्तो भयो त आजको ट्रिप?
थकित रमाइलो मिक्स।
थकित त जहाँ घुम्न गए पनि रमाइलो हो। मान्छे जाने मान्छेहरूलाई के भन्न चाहन्छौ त?
आउनुहोस्, छाताहरू बोक्नुहोस्, पानी लैजानुहोस्।
पानी एउटा बोतल भयो भने हुन्छ।
त्यही हो, अब आर्मीहरूको चेकिङ चाहिँ अलिक कडा भएको छ, फोहोरहरू फाल्न पाइएन। फोहोर पनि टिकटमै लेखेर कतिवटा लानु भएको छ प्लास्टिकहरू सब लेखेर ल्याएर बुझाउनु पर्ने हुन्छ।
पुरै ल्याएर बुझाउनु पर्ने रहेछ। हामीले त उहीँ माथि नै डस्टबिनमा फालेको थियौँ, अनि तल पनि देखाउनु पर्ने रहेछ र त्यो उता गएर खोजेर त्यो फालेको फोहोर लिएर आएर देखाएर आएको होइन। सो त्यही हो, समग्रमा भन्दा रमाइलो भयो, मजा भयो। तपाईँहरू पनि जाने सोच्दै हुनुहुन्छ भने जान सक्नुहुन्छ। सो त्यही अब अहिलेलाई चाहिँ यति नै गरिदिउँ होइन, अर्को नेक्स्ट भ्लगमा भेट्नुपर्छ। So see you in the next vlog guys, bye bye.